अब हामी हिँड्यौँ। अब यहाँनिर चाहिँ अलिक हाइवे भएको कारणले गर्दाखेरि बत्ती ट्राफिक लाइटको चाहिँ एकदम पालना गर्नुपर्छ। त्यही भएर अब हामी हिँडिसक्यो। कस्तो घाम लागेर आज चाहिँ कस्तो अलिअलि बतास चलेछ, घाम लाग्यो। घाम लागेर मस्त बल्ल त धेरै दिन पछाडि घाम देख्न पाइयो। मर्सल्ला आइपुग्यो यो मार्केट। खासमा चाहिँ हामी हिँडेको चाहिँ कस्कोमा हो। बाउ त्यहाँनिर ब्याङ्कनिर गएर बस्नु भन्ने अर्डर आएको छ दाइले। दाइ त्यहाँसम्म आउने रे। बतास त अलिअलि होइन अलि धेरै नै चलेको रहेछ। अब म चाहिँ टक्कसँगले यो ब्याङ्कनिरको उमा दाइलाई पर्खिन्छु। यहाँनिर बस्ने ठाउँ पनि रहेछ। जाडो अलिक बतास चल्न थाल्यो, जाडो बढ्न थाल्यो। अब म दाइलाई भेट्न लागेँ। म यहाँनिर वेटिङ गरिरहेको छु। हामी खासमा आएको भनेको यो यहाँनिर कस्को भन्ने छ। म यहीँनिर आएको। यहाँनिर आज सामान किन्ने भनेर आयो। व्हाइट बत्ती बल्यो। गगनचुम्बी यस्तो कस्कोको यो सामानहरू किन्ने ल्याएर ट्रलीहरू त्यति राखेको रहेछ। हामी कस्को आइपुग्छौँ। कस्कोमा सामान किन्नेको हो।
भ्लग बनाउनु थालिहाल्छ यो त।
सुवर्ण दाई एउटा ओ my God, एउटा ट्रली बोलाउन पनि गाह्रो है।
हाम्रो फर्केर भाइलाई यहाँ उसको कस्को छिराउँदैछौँ।
दाईहरूको अनुरोधमा आएको म कस्को। यहाँ पार्किङ रहेछ गाइचो।
भित्र के छ मिल्दैन होला है, मलाई थाहा छैन, पर्दैन।
ए अब हामी सामान किन्दैछौँ। ए मिलेन भने डिलिट गरिदिने हो।
खासै फरक त पर्दैन त्यो पनि। उनीहरूले
यहीँ सामानहरू रहेछ, प्रोडक्टहरू।
4000 गयो नि, 4000 गयो, 5 लाख तल।
1000। 14 क्यारेटले 4000 रे।
14 क्यारेट येलोको।
त्योभन्दा नेपालमै किन्नु राम्रो।
किनिदिनु न त दाइ एउटा भाउजूलाई।
नो नो, यो धेरै महँगो छ, मलाई चाहिँदैन।
उसलाई 14 क्यारेट मन पर्छ मलाई।
कति क्यारेटको?
1400 white gold.
भाउजूहरू पुरा हेर्दै। 14 क्यारेटको गोल्डहरू अब डलरमा हेरौँ। हामी कस्को पुरा घुम्दैछौँ। अब हामी यहाँनिर दिदीहरू हराएर हाम्रो खोजी कार्य जारी छ। के हो यो? प्रोजेक्टरहरू हो क्या हो? अरे
यो त्यसको एउटा portable power delta power station battery के यो घर यस्तो बाहिर गर्दा
प्रोजेक्टर के गर्ने हो घरमा?
ऊ हस् क्या।
ओ ए बेच्न राखेको हो।
यस्तो यो राम्रो यो स्याम्पल के भन्छ ग्यारेज जस्तो बनाउने कि स्याम्पल
अब यहीँ अमेरिकामा घर पनि किन्न पाइन्छ यी 799 भनेपछि 800 डलरमा।
यस्तो क्या सबै गार्डनमा लगाएर ग्यारेज, अब ग्यारेज बनाउने क्या, ग्यारेज बनाउने।
ए ल यहाँनिर यस्तै कुरा वायरलेस चार्जहरू टेबलमै यस्तो छ सुविधा।
स्क्रिन पनि आउँछ कि
यहाँनिर ल्यापटप स्यापटप राख्न मिल्ने, केही सामान राख्न मिल्ने भयो। ल त खतरा दामी रहेछ त। यहाँ पनि छ। कति यसको प्राइस?
बाइक माथि छ नि,
699 रहेछ यार। यहाँनिर भोजे भनेको छ, यी भनेको छ यी
क्या मजा हाल्दो रहेछ
हो। पुरा हामी चाहिँ हल्लिने चेयरमा यस्तो मजाले हल्लिरहेछ। ल भयो दाइ, किन गरेको भन्छ।
गर्दैन, कस्तो मजा आउँदो रहेछ। कम्फोर्ट।
मैले के भने होइन,
यतिको।
यो अब सबै लानुपर्ने। कति डलर? 29 डलर।
$3, $29, एक उसको $3।
29। कतिवटा हुन्छ?
छवटा हुन्छ।
6 तिया 18।
$31 यतिको। धेरै धेरै पाइन्छ तर सस्तो पाइन्छ।
ओके। के हो यिनीहरू? गट बाख्राको पनि चिज पाइन्छ।
यहाँ पाइन्छ पातलो।
मटन हो यो।
ल्याम कति ल्याम भनौँ न, दामी हुन्छ।
$23।
$21 मस्त। कति दुई दुईवटा हालेर पकायो भने मलाई दुई चार दुईजना मात्रै हुन्छ होइन, मिसाएर पकायो भने मस्त मलाई खानु मलाई गरम।
गरम।
ल्याम लेग।
यो चाहिँ लेग हो।
मस्त मस्त हुन्छ। कति $25 त।
21 डलर, $21 यो।
कति मस्त मिठो मिठो होला है।
तर हामी अब कसरी ल्याउने भन्ने चाहिँ सोचिरह, सल्लाह गर्नुपर्ने छ हौ।
$200को सामान टन्नै बोकेर अब लागियो।
मलाई बुढीको एक दुईवटा खाए पुग्छ, धेरै खानु पर्दैन। बुढीले खाएको एक दुई।
दाइ यो कतिको रे?
यो 250, 263 डलरको यार, कस्तो महँगो यार।
महँगो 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 चिजै छ नि त।
सबै महँगो महँगो खान्छ यार बुढीले यार। नेपालमा थाहा त छेर्दा छेर्दा नखाइकन आएको आरू यहाँ आएर खानु परेको छ किनेर त्यो पनि।
ए यो आरू हो, म त के अरे एप्पल सम्झिरहेको क्या यसलाई त। हामी यो अहिले केटीमा आयो, बबल टी, बबल टीमा छौँ।
बबल टी चाइनिज हो।
How to drink milk from रे सबै कुरा देखाइदिएर हुँदो रहेछ। यहाँबाट छ त है टी मोबाइल।
छ, टी मोबाइल छ।
ओके।
यसको माथि छ एउटा होइन, माथि टप फ्लोरमा छ क्या। यस्तो सस्तो सामान पाइन्छ त्यो होम डिपो जस्तै छ क्या, यस्तो सस्तो सामान पाइन्छ।
त्यो माथि हो। हामी अहिले यता यसमा छिरेको हामी।
दुई तला मुनि।
हामी कसको अन्डरग्राउन्ड छिरे हो?
दुई तला मुनि।
पक्का हो नि?
त्यो पक्का हेर्दा नि त।
म त माथितिर पो गएको होला।
भनेर अलिक माथि राख्यो। यो पालि त्यो पालि त्यो पालि माथिपट्टि चाहिँ ऊ त्यो सेतो छ नि सेतो, हो त्यो एरियामा चाहिँ खतरा मार्केट छ, सस्तो एकदम सस्तो। सब ठाउँमा तरकारी तरकारी पाइँदैन होइन, लुगा घरको सामान सजाउने सामान पाइन्छ।
हाम्रो मुनि दुई तला मुनि छिरेर सपिङ गरे हो।
त्यो डबल डबल पार्किङ अहिले एल1 भनेको।
ओ मैले त्यो उता हेरिनँ क्या।
एल2 भनेको ए
ए अन्डरग्राउन्ड गरेको पार्किङ त न के गरेर सपिङ गरेर नबिर्सिएर रहेछ, फाइन परेछ।
यो पनि ठिकै हो यो।
ओ घाम लाग्यो।
यहाँबाट जाने घर जाने?
म यहीँबाट जान्छु यार, कहाँ घर गइराख्नु है।
झोला
त्यहाँ उता बस्नु।
जाने जाउँ, मालपा सालपा छ, मालपा सालपा खाउँ।
के हो मालपा भने?
मालपुवा हामी त खतरा खतरा बनाएर खान्छ नि।
कस्तो मालपा भनेको? चखाउने हो त?
घर जाने।
लु जाउँ नि त त्यसो भए, लु जाउँ नि त लु। अनि म उतैबाट ट्रेन चढ्छु। मालपा खाने।
एकछिन बस, मालपा सालपा खा। हामी पनि निस्किने हो क्या,
तपाईँहरू पनि निस्किनु, अनि म ज्याक्सँग झर्छु, अनि तपाईँहरू सिधै जानु।
हामी सिधै जान्छौँ। क्या घाम लाग्छ, घाम खाउँ न।
कस्तो कस्तो मजाले घाम लाग्यो क्या, खतरा घाम लाग्यो यार।
यस ठाउँ ठिकै छ हौ यतातिर।
खुल्ला छ क्या सब मार्केटहरू छ।
अब हामी बसेकोतिर चाहिँ घरहरू धेरै, मार्केट नभएको।
त्यही भएर यो माथि एरिया ठिक छ, यो र माथिको एरिया।
कता सर्ने भनेको चाहिँ पाइन्छ होला नि त, तल लाउनु पऱ्यो नि त भाइ।
ए सब
फाइनली म चाहिँ यहाँनिर बुढीलाई वेटिङ गरेर हो। अब बुढी कतापट्टिबाट आउँछ, म बुढीको टक्क लुकेर भिडियो बनाइदिन्छु है त। मेरो बुढी आउँदैछ कामबाट, म चाहिँ सामान किनेर आएको। ऊ यहाँनिर आउँदैछ यो मान्छे,
There is a Manhattan-bound local 7 train to 34th Street, Hudson Yards, 2 minutes away.
यहाँ आउँदैछ। के छ बुढी, कहाँ गएर आएको?
जाउन छिटो।
Approaching the station, please stand away from the platform edge.
ब्याङ ब्याङ गर्नु न ल। ए
ए सामान म त किनेर आएको हो।
के हो यो बुढो?
औ उयो गरेर हेर्नु के कुरायो, कुराउनुसम्म